हाँसी त के गर्लफ्रेन्ड छ। मकै त बोकेर फाल्यो।
आमा यहाँ मम्मीले देखेर मार्थ्यो।
आयो।
पिटेको यहाँ चक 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 बोलेर थाक्यो होला। अब गएको हिरोले बम गिने बम बम। ओए ओए आङमा करे ब्र करे ब्र सक्छ 5 बज्न लागिसक्यो। छोला ला।
ए ए ए ए।
Hi, hello, namaste and good morning everyone. Welcome back to my channel. यो चाहिँ मेरो डे 1 भ्लग गाउँको है। ठ्याक्कै गाउँ आइपुगेको, रुवा लागेर कस्तो मेरो त्यो स्वरै चेन्ज भइसक्यो क्या। अनि अहिले चाहिँ म मकै खन्न जान लागेको। यो मेरो कोदालो। अब हाम्रोतिर चाहिँ यस्तो सानो सानो युज गर्छ क्या, मकै भाँचिन्छ भनेर। भाइ चाहिँ आउँदैछ, म चाहिँ जाँदैछु। अब तपाईँहरूलाई म बिस्तारै मेरो गाउँठाउँको भिडियोहरू देखाउने छु। है हाम्रोतिर मकै यत्रो भइसकेछ। यो चाहिँ स्याउको रुख यहाँ चाहिँ खनिसकेको रहेछ। यता चाहिँ खन्न बाँकी छ हाम्रो भाउजूको चाहिँ। म चाहिँ तलपट्टि जान लागेको। अनि यता यो चाहिँ गणेश हिमाल है। अनि हाम्रो चाहिँ जतातता हिमालै हिमाल छ, यता नि हिमाल छ। अनि चाहिँ हाम्रो गाउँ यस्तो छ है। हाम्रो गाउँ चाहिँ ऊ माथि चाहिँ रुबिनाला बाटो, अनि यता चाहिँ गुम्बा। म चाहिँ ठ्याक्कै अब मकै खन्ने हाम्रो बारी आइपुग्यो है। अझ हाम्रो स्याउको रुख यसपालि चाहिँ यहाँ नि स्याउ मजाले फलेको छ। आमामा कति धेरै झार रहेछ त है। भनेपछि म कुन भेगमा जाने भनेर यही भेगमा खन्छु पहिला। यहाँ यस्तो झारै झार छ नि त। अहिले बिहान खन्यो भने दिउँसो मजाले घामले मार्छ। अनि यो चाहिँ स्याउ है, स्याउको रुख यस्तो मजाले फुल्यो। यहाँ अब पछि स्याउ फल्छ। घरमा चाहिँ स्याउको त्यो सानो सानो मसिनो मसिनो दाना पनि हालिसक्यो, यहाँ चाहिँ नहालेछ है। स्याउ कस्तो मजाले फल्यो है। यसपालि चाहिँ स्याउ मजाले खानु पाउँछ जस्तो छ है, असिना आएन भने। न त यहाँ कस्तो सानो सानो यसमा दाना हालेछ है, यहाँबाट चाहिँ स्याउ फल्छ। पछि फेरि के अरे असिना आयो भने चाहिँ अब सबै झर्छ, नत्र चाहिँ मजाले उस हुन्छ, फल्छ। यसपालि चाहिँ म आउँछु अब स्याउ खानालाई। यस्तो छ। म चाहिँ मकै खान सुरु गर्छु। मेरो भ्लगर आज मेरो क्यामराम्यान आउनै बाँकी छ। हामी काठमाडौँबाट आउँदा चाहिँ हात यस्तो सफा अनि यस्तो क्लिन छ नि त है।
यस्तो छ यस्तो।
अनि अब काठमाडौँ फर्किने बेला चाहिँ यो सबै पाट फुटेर जान्छ। त्यो चाहिँ किनभने काम गरेर चाहिँ त्यस्तो हुन्छ है। अब काठमाडौँमा पो ए घामले डढ्छ भनेर पुरा सनक्रिम लगाएर घरभित्र पस्केर पुरा होइन थुनेर बसिन्छ। गाउँ आएपछि कहाँ हुन जानु, यस्तै हो। न त घाम न त पानी, यसरी काम गर्नुपर्छ। अनि कहाँ खोज्न जाने यो फेस केयर, यस्तै हो यो गाइस। पुरा हाम्रो बारीमा चाहिँ झारै झार रहेछ क्या। यो झारै झार भएको ठाउँमा अहिले खनेराख्यो भने दिउँसो घामले मजाले मार्छ यसलाई। हिजो त पुरा पानी परेको रहेछ, आज त घाम लाग्यो मजाले।
ल मन दाजुबाट केही छ?
अब भन्नुपर्दा चाहिँ होइन, आफू धेरै टाइमपछि गाउँ आइयो। अनि अब गाउँको स्थितिहरू चाहिँ लास्टै रमाइलो लागिरहेको छ। सबै वातावरण क्लिन छ होइन,
दिदीले म दाँत दुखी दुखी भने मकै खन्न ल्यायो।
अनि जस सफा छ। काठमाडौँतिर चाहिँ पुरै एयर पोल्युसनले जस यताउति खासै क्लियर नथ्यो नि, यहाँ आउँदा चाहिँ पुरै आमामामा कस्तो क्लियर होइन, पुरै हिमालहरू।
अनि तपाईँहरूलाई हामी भेडागोठ गएको भ्लग पनि देखाउनेछौँ। हाम्रो बाजेहरूको भेडागोठ चाहिँ यहीँ माथि गुम्बा माथि रहेछ। त्यसको चाहिँ हामी भोलितिर जान्छौँ माथि गोठमा। कस्तो राम्रो राम्रो सिनहरू छ त्यता तपाईँहरूलाई देखाउने छु हामी सँगसँगै खान्छ। अनि हामीले यसलाई टिपेर मजाले उमालेर गुन्द्रुक पनि बनाएर राख्छौँ। मकैबारी पनि आएर यो चाहिँ बेसी एकदम धेरै आउने भनेको चाहिँ गाउँबारीमा हो। तपाईँहरूले के अरे मनमा लागेको छ होला मकै खनेको र यति सानो कोदालो युज गरे भनेर। हाम्रोमा चाहिँ कस्तो हो भने यो मकै, आलु, यो बोडी अनि सिमी क्या बोडी, यो भटामासको चाहिँ एउटै रुखहरू एउटै ठाउँमा हुन्छ क्या। अनि त्यो कारणले गर्दा ठुल्ठुलो कोदालोहरू युज गर्दा चाहिँ यिनीहरू सबै खनिन्छ भनेर सानो युज गर्छ। यो चाहिँ भटामासको रुख अनि यो आलुको रुख भयो अनि यो चाहिँ बोडीको रुख हो। यिनीहरू सबै एउटा ठाउँमा भएको कारणले गर्दा चाहिँ ठुलो कोदालो अलिक युज गर्न मिल्दैन। त्यस कारणले गर्दा यस्तो सानो सानोहरू युज गर्छ हाम्रोतिर चाहिँ। मेरो बहिनी चाहिँ बारी खान आएको छ मसँग साथी हुन। अनि अब हामी चाहिँ घर जान लागेको छौँ, किनभने घरमा मेरो फेरि काम धेरै छ कि। अब बेसार एक डोको छ, त्यसलाई धोएर मजाले चना बनाएर काठमाडौँ लान्छु। त्यो छिटो गर्नुपर्छ किनभने म गाउँ धेरै बस्दैन, त्यसलाई छिटो छिटो सुकाएर लानुपर्ने छ। अब यहाँ बारीको चाहिँ बाँकी चाहिँ भरे बेलुका खान आउने छु है। हामीले खानेको चाहिँ यति मात्रै हो, खासै धेरै खानेको त छैन, किनभने झार धेरै रहेछ है यहाँ। झार कम भएको भए चाहिँ सर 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 खनेर भाग्थेँ। झार धेरै रहेछ, झार केलाउँदा केलाउँदा ढिलो भइयो।
स्टप।
म चाहिँ अब यो बेसार केलाउनु लाग्यो, यसलाई केलाएर चाहिँ काठमाडौँ लान लाग्यो है त। टक्क यो के भन्छ यो साइड साइडको छ नि, यो यस्तो चाहिँ निकालेर फाल्छु। अनि यहाँ चाहिँ टक्क काटेर घाममा सुकाउँछु अनि काठमाडौँ लगेर पिन्छु। त्यो चाहिँ मैले यहाँ केलाएर यसलाई यत्रो राखेँ। ओइ ओइ अबे अनि हिबा हिबा यस्तो चकचक छ। यो चाहिँ हाम्रो नक्कली, यो नक्कलीहरू यिनीहरू फुपू भतिनी, यो भतिनी, यो फुपू है, यो दुईजना। अनि मलाई हेल्प गर्दैछ उसले। अब यसलाई मजाले धोएर पिस पिस काटेर सुकाएर चना बनाएर काठमाडौँ लगेर मजाले पेल्नुपर्छ है। अघि उचालेको भएर उ हेर्दा पिटेको यहाँ।
पिनेमा बरु चकचकी।
अबे खाना आङ बना। यो केलाएँ। अनि म चाहिँ अब बाबुलाई खाजा खुवाएर बारीतिर मकै गोड्न जान्छु, किनभने यहाँ बस्दा हेर त बाबु यति चलेको चल्यो, यति सत्यनाश गर्यो बुढी। यसलाई म बारीतिर बोकेर लान्छु। अब त्यो बारी मकै बारीमा जति खेल्ने खेल्छु, माथि भागिसक्यो। अब के गर्नु आमै, सकिन्न बा गर्छ। अनि यस्तो गर्छ यसले। अनि म के गरौँ ए ए पानी खेल्नलाई के अरे बेसर केलाउँदा केलाउँदा मम्मीले छोडेर राखेको छु आधा काम। अनि हामी अब मकै बारीतिर काम गर्न जाँदैछौँ। मेरो भतिनी अनि मेरो भदाइ बाबु मैले मुखभरि कालो पाउडर लगाएको छ। अघि पुरा कालो कुकर बेसरी चलाएर बसिरहेको थिएँ। ल हेर्नुहोस् ए ल यसको आना। हामीहरू चाहिँ अब मकै बारीतिर लाग्यौँ। अघि बिहान खनेर राखेको आधा बारी थियो, चाहिँ त्यो सघाउन जाँदैछौँ।
अस्मिता सन्चै छौ? यता हेर त ल, हेलो गर न, हेलो गर, हेलो गर त।
अस्मिता यहाँ लास्ट केही भएको। हामी चाहिँ आइपुग्यौँ है बारीमा। अब बिहान गोडेको झारा त मजाले मरेछ। ए सामान आउँदा भतिजको सामान आउँदा
फुचे फुचे।
यसको टोपी पनि नरहेछ, चप्पल पनि छैन। बापरे, कता कता लग्यो, कता कता लग्यो। ल ल ग्या, अब यहाँ खेल्ने, अब यहाँ फुपू मकै खान्छौँ। ल ग्या, बिस्कुट बिस्कुट देऊ त, बिस्कुट त। ओइ आङ्माले
अश्विन, अश्विन,
गुनुन क्या गर्ने हो रे चाहिँ
हाम्रो साथीले चाहिँ अर्को भाइबाट ल्याइसकेको छ।
क्या क्या ल ल क्या
ए हिरो, तिम्रो नाम के हो? गर्लफ्रेन्ड छ? गर्लफ्रेन्ड छ कि छैन? ओइ ऊ हाँसिसक्यो, गर्लफ्रेन्ड छ।
कोदाले टक्क
ए आइसक्यो। पुज्जै।
नाङ
अस्मिताको बोयफ्रेन्ड छ अरे है। नेम प्लुङ है छ्याङ।
दुब्बा के बस्छ आउ योले करे खु मलाई खु आउ यो नेपाली बुझ्नु नै पर्यो नि हाम्रो भाषामा चाचा तङ्ग्रा छ औ न्या तङ्ग्रा छ न्या तङ्ग्रा छ न्या आङबा
अङ्बा चाचा छिमुदुक।
सिम्बुदुक औ सिम्बुदुक भन न सिम्बुदुक औ भन न सिम्बुदुक औ भन न
अस्मिता के खाएर आएको?
सिम्बुदुक भन न। अनि
नभएको किराइ रहेछ।
ल प्रे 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 मग वा बिप्ले अम्बे खुदा कला कला छ मेरो खेताला
खै बारी खानेको? बारी खान।
नखाना तिमीले त सबै बिगार्दछ। ल यहाँतिर जाऊ तिमी त।
ए खतरा खाँदो रहेछ मान्छे। ए हिरो, ओ पुच्चे,
यहाँ टुङ तिमी बसेको भाइ हुन्छ यहाँ डर।
मोजा मोजा फोहोर भयो हेर तिम्रो मोजा पोला।
मेरो खेतालोको हालत यस्तो छ।
ए हिरो न, ए हिरो यता। दिदी कस्तो महसुस भइरहेछ आज बारी खन्दाखेरि?
कस्तो हुनु नि, कहिले नगरेको काम भए पो कस्तो महसुस हुन्थ्यो, सधैँ गरेर काम त होइन यिनीहरू। फरक यति हो कि काठमाडौँ बस्दा सुधी सुधी खाइन्छ, गाउँ आउँदा काम गर्नुपर्छ भन्ने मात्रै हो।
ए
2 वर्षपछि गर्दैछु, रमाइलो भइरह।
गाह्रो भएको छैन आज एक्कासी काम गर्दाखेरि?
के गाह्रो हुनु हो तेरो दिदी त यस्तै काम गरेर हुर्केको मान्छे हो। अलिकति के डर फिल भएको भने अब यहाँनिर गएर फेरि म सुटिङमा जानुपर्छ, अनि अनुहार सबै डरिन्छ भने डर मात्रै लागेर आएको क्या।
ए
फेरि हिरोनीको अनुहार त कालो, हिरोनी त पुरा भन्यो भने बर्बाद। अब अरू हुँदा यो हात सबै फुटिन्छ क्या काम गरेपछि त।
हजुर,
ओए
भान्जाले बोलाइसक्यो के यहाँ हाम्रो भतिजले के गर्छ भतिज होइन?
ओए आमा किम्बा ओए ओए।
स्याउ खाने सिजन पनि आउँदैछ।
त्यो बेला नै आउने हो कि स्याउको नै भ्लग खिच्छु म। अब त भ्लगमा अलिक कन्टिन्यू दिनु पर्यो। ओए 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 चालो अझ चालो बोलाइरह मेरो भदैले त्यहाँबाट। ए चाल ए बम गिने आङमा हो बम गिने बम गिने ओ ओ चन ओ आ
एहे हिरो सफा भएछ आज त। ओ हिरो हाँसेको। ए लड्छ। ए हिरो, ओए
ओए अनि आङबा अनि
अनि दिदी यो बाबु कति वर्ष भयो?
यो 14 महिना।
14 महिना?
अनि आङबा अनि 9 महिनाबाट हिँड्यो।
9 महिनादेखि हिँड्न थाल्यो होइन?
ए हिपान्या आमको
ए यता हेर्दा हिरो मान्छे।
मेरो भताइ 14 महिना भयो, यो 9 महिनाबाट हिँडेको हो यो हिरो। यहाँ आमै नि यसले त आमै आमै लौ न लौ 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 मेरो काम त
बारी पनि खतरा खान्छ, सबै जान्छ, सबै काम गर्न आउँछ।
ल जाऊ तिमी दिँदा यसले सत्यनाश बनाउने भयो।
रडी बुढी।
यहाँ अहिले मम्मीले देखेर मार्थ्यो। पा यहाँको आमा बाबा भनेर असँग आइपुग्यो। औ आइपुग्यो हो। औ सम्झियो।
भारी पनि खान्छ। ऊ गर्न नाइ नाइ पनि गर्न खोज्छ। यहाँ गाउँतिर बजार यस्तो रहन्छ है। ऊ गर्न नाइ पनि गर्न खोज्छ।
यसले त म के गरौँ, म कहाँ जाऊँ?
रडी बुढी।
यहाँ काम त धेरै नै छ न।
कुन चिसो भयो क्या?
ए ए ए हिरो फेरि अब के काम गर्न थाल्छ अब?
ओइ चोन मल भने चोन खोल्ने चुमचुम भाइ कहाँ कहाँ छ छोरा खोइ कहाँ?
त्यसो
भोतिस तिमीहरूको एक ठाउँमा भोतिस। फर्स्ट भोतिस र भोतिस।
खतरा बुढो बुढो।
ओरे न्याङ्गे आउले नि फ्या।
त्यो भएर हामी।
यसले त मकै सधैँ नाच्छ बनायो।
ओइ आप्छ मी ओइ
आमै आमै आमै
ओइ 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 आच्चै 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 ओइ आच्चै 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 लडी बुढी लडी बुढी पुचे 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 हो। पुचे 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 हात कता हात पुचेमा पुचेमा पुचे ओइ
आया आया आया।
आयु म कसो बुकेर फाल्यो।
आमै आङमा ओइ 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 बदा।
या ला ला के बनाउँछ ला म गइ। आयो गर्दै आयो आयो आयो। ए फालिने आयो।
ओइ
त्यहाँ पुगेछ भर्खर।
ले ले बा मलो टेसन अंगवा मलो ले बा चोन मलो टेसन। ओइ ओइ कसले चलाउनु अघि तिमीलाई? तल तल लौरो भन्ने छैन नि। हेर न हेर न, फेरि झऱ्यो। यस्तो यस्तोमा झर्छ नि। के गर्ने होला? यहीँ खेलेर बस्थ्यो। गयो उहाँ अनि खोली चोबेङ्गा पा अनि खोली
गुली गुली गुली।
अनि खोली आम्बा बाई बाई अनि ल बाई बाई आम्बा अनि खोली।
गली नि गली हो।
के चल्यो क्या? सुत्छ अब, सुत्न लाग्यो अब।
क्या साथी
सुत्यो हो। सुत्यो अब यो त। ल ल ल ल ल ल ल।
मेरो नाक त भन्नुपर्छ नि।
म नि गुराँसे परिजाबाट बनाउँछ बाबा।
फेरि गोर्खा
गोर्खाबाट गोर्खा बसिरह।
हामी गाडी जाने के हो?
अँ, हामी सबै जान्छ, मम्मीहरू हामीहरू सबै।
म कहाँ जाने गोर्खा?
त्यो लाँदा बनेन जानु परेन गोर्खा।
नाक त बनायो।
यहाँ दिनभरि खेलेर ऊ अहिले सुत्यो, चक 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 बोलेर थाक्यो होला। अब यो सघाएर घर गएर सुताउनुपर्छ र। यसको ब्याङ्की पनि फेरि उता मामा घरमा छोडेछ, सुत्यो। अब के भन्यो? किन दुईवटा अझ एउटा छैन? यो सुम्जीको मम्मीले पनि खान्छ अरे। ए राजु बा, त्यो छ नि डबल डबल मकै भएको चाहिँ उखालेर फाल। अब सुतेर लास्टै गाह्रो भइरहेछ। मस्तरी सुत्यो। चल पनि कम चलेको थाक्दैन, यति चल्छ कि आमामा चक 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 थाके सायद सुत्यो। अनि ब्याङ्गी जानुपर्छ।
पतङ नसुमे स्याउ फुच्यो होला नि स्या सिधा चाहिँ हिँड्नु। ए दिसु न उता त्यो उछानबाट त्यो के अरे ढोको।
म अनि बाबु हामीहरू चाहिँ माथि अर्को बारी खन्न जान्छौँ बुजूकोमा। बुजू चाहिँ अघि जान्छु भन्नुभएको थियो, अब जानुभयो कि भएन थाहा भएन। मेरो यहाँ बाबु पनि सुतिसक्यो क्या, यहाँ भदै पनि सुतिसक्यो। उसलाई चाहिँ मामा घर पुऱ्याइदिन्छु, मामा घर पुऱ्याएर म चाहिँ अर्को बारीतिर खन्न जान्छु। हाम्रो गाउँमा चाहिँ आज टुरिस्टहरू पनि आउनु भएको छ, कुन देशको हो थाहा छैन, बस्नुहुन्छ कि जानुहुन्छ। ऊ त्यहाँ पारी पानी भएको ठाउँमा चाहिँ हुनुहुन्छ उहाँहरू। उहाँहरू चाहिँ कुन देशबाट आउनुभयो थाहा छैन, विदेशीहरू टन्नै आउनुभएको छ है त। यहाँ चाहिँ हाम्रो सोमदाईको फ्यामिली हुनुहुँदो रहेछ, हाम्रो माया भाउजूको फ्यामिली। बाबुहरू चाहिँ सानो सानो थिए पहिला चाहिँ, अब अहिले कत्रो कत्रो भयो। मैले एउटा मात्रै देखेको थियो। आहा भाउजू लजाएर घोप्टो भएको भए भयो क्या। के हुन्न, हामी काम गर्ने मान्छेहरू यस्तो छ नि। के छ यहाँ हाम्रो भदै बाबु। ए यो दुइटा हो तपाईँको? ऐसीदेखिको छोरा यहाँमा हो। आङ्बा चाउ चक्लेट पनि घरमा थियो, म बिहान गएको थिएँ नाहरू क्या तपाईँहरू। आङ्बा सन्धे आम्बै ओ सन्धे छोला ल आम्बै ओ आमा कति छ रङ छ है सेतो। आमा लङ धुक धुक यङ यहाँ ओइ सुलम हि आङ्बा ओइ आदा ओइ यहाँ सुलम हि छोला आनी ल ओइ यहाँ सुलम हि। आमा यो मेरो भदिनी डन। म चाहिँ यहाँ बाबुलाई ब्याङ्कीमा हालेर ल्याएर अब हामी अर्को बारीमा जान लागेको म र बाबु। तर त्यो बारीमा चाहिँ बोजू पनि खन्न जान्छु भन्नुभएको थियो, तर बोजू जानुभयो कि भएन थाहा छैन। यहाँ बाबुले चाहिँ मैले दुध खुलाएर मम्मीनिर अनि ब्याङ्कीमा हालेर ल्याएको छु है त। अब यहाँ यस्तो छ है कुखुराहरू, अनि बारी पुरा मौसम यस्तो भएर मकै गोड्न आएको यहाँ। अब बाटो त डेन्जर रहेछ त। हाम्रो मुम आइछ आइछ हो बारी आँधा लड्यो भने गयो फुपू भँदै दुइटै। ल आधा छ बोकी ल्याएको यहाँ सुतिरह। आज आएर फुपू हुनुहुँदो रहेछ है, मकै गोडिरहनु भएको रहेछ। बेसै दुब्लाउनु भएको छ तपाईँ त। हिजो आइपुग्यो मेरो भराइ बाबु र म चाहिँ आइपुग्यो। यो चाहिँ मेरो बाबु सुत्ने ब्याङ्गी। हाम्रोतिर चाहिँ यस्तो हुन्छ निङ्गलले बुनेको। अनि यो चाहिँ डोको है, हाम्रोतिर एकदम फेमस डोको। तर मलाई यो चाहिँ मेरो बाबाले दिनुभएको, खोटलाको बाबाले स्पेसल्ली मलाई गिफ्ट गर्नुभएको। अनि हाम्रोतिर चाहिँ टक्क लुङ्गी लाउँछ। अनि यताउता एउटा गाउँबाट अर्को गाउँमा गयो भने चाहिँ टक्क यो बोक्छ, यो भित्र डोकोभित्र कोसीले बोकेर हिँड्छ। अनि म चाहिँ टक्क गाउँले गेटअपमा छु है, चोलो अनि लुङ्गी। अब यता बारीतिर मकै ल ल अनि वास। अब हामी मकै खान सुरु। अब तल पुछरबाट ल्याउँ भनेको मेरो बाबु फेरि तल खेल्न जान्छ। चक के भयो? चा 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 गिर्के चा आ न चा गिर्के। म उठेर गएको हिरोइहालेँ। अनि त्यसको मामा खा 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 ओइ के क्या खेन आङबा ल खा खा ओइ आमा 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 ओ यो खेल्ने नि त खा खा क्या क्या खेन ल यसले त मलाई काम गर्न दिँदैन जस्तो छ आज फेरि। ल ओ खा खा यहाँ साथी रहेछ कि बाबु रहेछ, आऊ भनेको मानेन। आमा खा खा खेन खा खा चाहिँ ओइ ओ यस्तो खान्छ यसले। छोरा अनि ल ओइ चारङ हँ बाबु यस्तो खेलेर मेरो भता त बाबु आसिम आङबा ए बम गिने बम बम हाई चाहिँ आङबा हाई चाहिँ बाबा चाहिँ बाबा चाहिँ त बाबा चाहिँ त। अनि त्यो माथि त फुगाहरू पनि खनिरहनु भएको छ। यो पुरा यस्तो छ है गाउँघरमा चाहिँ। यति बेला सबैजना मकैबारी खानलाई चाहिँ बिजी हुनुहुन्छ। यता पनि हिमाल छ, यता पनि हिमाल छ, तर अहिले चाहिँ खासै त्यस्तो देखाएन होइन। मकैबारीमा यस्तो लडीबडी खेल्छ यो, यसले त अब कामै गर्न दिँदैन मलाई। गयो ओए ओए आङबा करे ब्र करे ब्र माले ल्याउ माले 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 ल्याउ माले माले ओए ओए अबे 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 यस्तो यो यसले त मेरो काम गर्न दिँदैन। मेरो कोदालो उसले लगेर यस्तरी खान्छ बाटो। मैले अघि दुईवटा कोदालो ल्याउनै बिर्सेछु। अब यसले यस्तो खान्छ भने म के खाने त? गाह्रो रहेछ बच्चा आमाहरू। आमा कसरी गर्छ होला काम यसो बच्चा बोकेर ल्याएर ऊ गर्न दिन्न। अनि यसले मलाई म के गर्दा नि अब म के खाने? त्यहाँ एउटा बाबुले बोलाएको मोडै मान्दैन। यस्तो खाने चारौँ चारौँ हो यहाँ रिन्जी रङ रिन्जी रिन्जी बिरुवा अनि गोलो बिरुवा यहाँ घुनाउनु खुवा छ। यहाँ पाक पाची छ यहाँ मम ओइ करे ब्र करे ब्र ओइ यस्तो छ यो। अनि म कसरी काम ओइ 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 करे ब्र करे ब्र छोला छोला ओइ मलाई कामै गर्न दिन्न त ओइ। ला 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 चलो आइस ओइ ओइ यस्तो गर्छ नि ऊ। अब यसलाई मैले यस्तो बोकेको छु है, काम गर्नै दिएन यसले। मेरो कोदालो लगेर तल तल छेउमा मात्रै भाग्ने कि डिल डिलतिर। अब मैले यस्तो बोक्छु अनि म चाहिँ अब बारी खान्छु। बुजु पनि आउँछु भन्नुभएको थियो, म त यहाँ गएर खाने होला भनेर सोचेको। हाम्रो बुजु नि नआउनु भएर चाहिँ अब हामी फुपू भोतले कति सक्छ, 5 बज्न लागिसक्यो, अलिअलि खान्छ अनि त्यसपछि हामी पनि घर जान्छौँ। मेरो लुङ्गी नै फुस्क्यो। लुङ्गी पनि फुस्क्यो मेरो। यस्तो नबोकेको कामै छैन। ल अनि म ल ल ल ल कहिले जाउँ? ए चारो चारो हुँदै आयो। चारो चारो आउँदा ओइ चारो अनि इजो भयो आउँछ, अनि इजो भयो अनि बडो अनि इजो भयो। उहु झार कस्तो एकदम धेरै बाक्लो रहेछ। अनि फेरि त्यो टिप्नै नमिल्ने खालको परेछ क्या। यो त पानी पर्यो भन्दा आमा गुटुङ गुटुङ खतरा पलाइन्छ यो। बेसरी खुसी भयो यसलाई। आ इ करा चरा जसरी अङ्बा आसिम ओए यहाँ अङ्बा आसिम आसिम खै ओए यहाँ छ। काइ यस्तो रहेछ हौ, डेन्जर कराइराख्यो है। अब मैले लगभग लगभग मेरो भिडियो इन गर्ने टाइम आइसक्यो। हाई गरिदिए हाई हाई गरिदिनुहोस् न छिटो, अघि चाहिँ कराउनुहोस् त। यति जग्गा छैन, यति यस्तो रमाहा यति कराहा कि यो डोकोमा चढेर हेर। अब कब कब ल कब राखेको छु आएछ कब आएछ कब ल।
एक्लै यस्तो कोदालो ल्यायो उसले मजाले खनेर खेल्दै यहाँ कोदालो ल्याएन तल तल खालि ऊ ड्रिल ड्रिलमा मात्रै जान्छ क्या रिस उठ्छ मलाई। अनि ऊ टाढो खा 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 मम्मा। अनि गाइस कस्तो लाग्यो त मेरो आजको डे वान भ्लग गाउँको चाहिँ? आजको चाहिँ विशेष त्यस्तो खासै त थिएन, बारीतिर मकै खन्न गएको अनि मेरो भदाइ भतिनीहरूसँग खेलेको मात्रै थियो। अनि भोलिको चाहिँ माथि गोठतिर जान्छौँ अनि भेडा गोठतिर यसो काकाहरूसँग भेटेको अनि माथिबाट चाहिँ गाउँको भ्यूहरू मजाले देख्छ। अनि त्यहाँबाट चाहिँ मैले मेरो गाउँको पनि टक्क क्याच गर्नेछु। सो आजको भ्लग कस्तो लाग्यो? तपाईँहरूलाई मन परेमा लाइक कमेन्ट सेयर गर्न चाहिँ नभुल्नु होला। यदि तपाईँहरू मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने यति काम गर्न चाहिँ नभुल्नु होला। Bye bye guys, see you next vlog.